संसद भनेको प्रतिपक्षीको हो, सत्ता भनेको सत्ता पक्षको हो। संसद प्रतिपक्षीको भइरहँदा प्रतिपक्षीले अधिकतम रूपमा यो संसदको उपयोग गर्नुपर्छ, त्यो एउटा मान्यता छ। दोस्रो कुरा भनेको के हो भने संसदमा प्रतिपक्षीले आफ्ना मागहरू राखिरहँदाखेरि त्यसलाई काउन्टर पार्टको रूपमा सत्तापक्ष जुवारी खेल्न मिल्दैन कि, किनभने प्रतिपक्षीले हो जति सकिन्छ त्यति जनताको पक्षमा, राष्ट्रको पक्षमा संसदका अभिव्यक्ति मार्फत जनतालाई सूचित गर्ने हो। त्यसैले आज संसदमा जुन खालको बहस चलिरहेछ त्यो स्वाभाविक बहस हो भन्ने मलाई लाग्छ। हामी नीति कार्यक्रमबाट सुरु भएको विषय हो। नीति कार्यक्रम भनेको सरकारको नेतृत्व सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहजीले गरिरहँदा मुख्य दायित्व उहाँको हो भनेर हामीले सुरु गरेका हो। र पछिल्लो विरोध भनेको हाम्रो नियमावलीले प्रष्टै भन्छ, सम्माननीय प्रधानमन्त्रीज्यूले महिनाको एकपटक संसदमा आएर संसदमा उठेका प्रश्नहरूको जवाफ दिनुपर्छ भन्ने व्यवस्था छ। यो महिनाको पहिलो हप्ताको अन्तिम दिनसम्म पनि नआइपुगेपछि हामीले जुन खालको ध्यान आकर्षण गऱ्यौँ, विरोध गऱ्यौँ, यो हाम्रो अधिकारभित्र कानुनले दिएको अधिकारलाई प्रयोग गरेर गएको कुरा कुनै पनि सत्तापक्षसँग जुवारी खेल्न खोजेको कुरा पनि होइन, सत्तापक्षसित जुध्नुपर्छ भनेर जुध्न खोजेको पनि होइन। हामीलाई नियमावलीले दिएको अधिकार प्रयोग गरेर वास्तवमा हामीले स्थापित गर्न खोजेको कुरा के हो भने हामीमा लोकतान्त्रिक संस्कार हुनु पर्यो। राजनीतिक दलहरूमा, राजनीतिक दलका नेताहरूमा राजनीतिक संस्कार एउटा हुन पर्यो। दोस्रो कुरा हाम्रो राजनीतिक उत्तरदायित्व पनि हुन पर्यो। राजनीतिक उत्तरदायित्व पनि हुन पर्यो। राजनीतिक दलको हैसियतले निर्वाचित भएर आइसकेपछि संसदले चुनेको प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुन पर्यो भनेको राजनीतिक उत्तरदायित्वको प्रश्न पनि हो। त्यसैले लोकतान्त्रिक संस्कार, राजनीतिक उत्तरदायित्व स्थापित गर्ने कुरा हाम्रो मुख्य कुरा हो भन्ने कुरा यहाँहरूले बुझ्न जरुरी छ भन्ने राख्दै अब त्यो चिज त हामीले सधैँ गर्ने त भनेकै छैन। विरोध भनेको प्रधानमन्त्री आउनु भएन भने सधैँ नारा लाउने भनेको छ र हामीले भनेको छ। जुन दिन कानुनले अनिवार्य गरेको छ त्यो दिनका निम्ति मात्रै हामीले कुरा गरेका हो। ऐपछि उहाँ आउनुहुन्छ कि आउनुहुन्न त उहाँको कुरा, तर हाम्रो सरकारको कुरा जुन दिन आउनुपर्छ भनेर व्यवस्था गरेका छौँ त्यो दिन आउनुपर्छ, हाम्रो कुरा सुन्नुपर्छ। हाम्रा कुरा सुन्ने भनेको जनताको कुरा सुन्ने हो। जनताको कुरा भेन्टिलेट हुने संसदमा कहाँ मार्फत हो, सरकारमा को मार्फत हो भन्दा जनप्रतिनिधि सांसदहरू मार्फतै हो। त्यसैले के रहेछ, जनआवाज के रहेछ भन्ने बुझ्नको निम्ति पनि उहाँ आउनुपर्छ भने हो। उहाँ आउनुहुन्न, आउनुहुन्छ आउनुहुन्न हामीलाई थाहा छैन। जुन चिज कानुनले, संविधानले वा नियमावलीले यो फल्नाले गर्नुपर्छ भनेर जे किटान गरेको चिज छ त्यो चिज हामी उठाइरहन्छौँ, हामी सकिन परे पनि उठाइरहन्छौँ। तर फेरि सधैँ जान्छ त त्यो सधैँ होइन। ऐपछि ध्यान आकर्षणको रूपमा त्यो दिनमा नआएदेखि आन्दोलनको रूपमा जान्छ, सङ्घर्षको रूपमा जान्छ। अब अहिले संसद त हामीले बन्द गरेका छैन। अस्ति पो हामीले किन नभएको भनेर कुरा उठायौँ। अब आज चलिरहेछ, भोलि चल्छ, पर्सि चल्छ। कुनै नयाँ इस्यु आयो भने हामीले विरोध गर्छौँ, नयाँ इस्यु आएन भने जुन दिन प्रधानमन्त्री आउनुपर्ने फेरि त्यो दिनसम्म पनि आउनु भने त्यो दिन पनि हामीले सङ्घर्ष गर्छौँ।